सहकारी ठगेको मैले डे वानदेखि भनेको थिएँ, मेरो साइन होइन किर्ते हो भन्दा भन्दा म घोक्रै थाक्ने गरी चाहिँ मुखै थाक्ने गरी मैले भनेको थिएँ। त्यो सञ्जीवजी तपाईँले देखिहाल्नुभयो, त्यो पुष्टि नै भएर आयो। भनेपछि मैले सहकारीको पैसा ठगेकै छैन, अनि त्यो सम्पत्ति शुद्धिकरणको केही छँदै छैन। सहकारी नठगेपछि सङ्गठित हुँदै हुँदैन, कसैले केही गरेको छैन। अब एउटा प्रोसिडियरमा मैले कानुनलाई सहयोग गरेको छु, गरि नै रहन्छु। अदालतले जे भन्छ त्यो मलाई स्वीकार्य छ, गर्नैपर्छ। तर उहाँ रवि लामिछानेमा चाहिँ मैले एउटा
दर्शकवृन्द, यतिखेर पोखराको जिल्ला प्रहरी कार्यालय कास्कीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति
एकदमै ढुक्क, मैले गल्ती गरेको छैन, अधिवक्ताहरूले बहस गर्नुहुन्छ, म चाहिँ बाहिर आरामले निस्किन्छु भन्नेमै हुनुहुन्छ।
मलाई कानुनले न्याय नदिने कुनै त्यस्तो ठाउँ छोडेको छैन भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ।
ढुक्क हुनुहुन्छ, मैले न्याय पाउँछु किनभने मैले के गल्ती गरेको छैन भने ढुक्क हुनुहुन्छ।
जस्तो संसद निलम्बनको विषयमा केही भन्नुभयो, अलि हतार गरे त्यो चाहिँ अलि दुःख लागेछ भन्नुभयो।
मैले केही गरेकै छैन, केही गरेर सजाय हुन्छ सञ्जीवजी। सन् 2011देखि 2024सम्म मेरो धर्मपत्नी निकिता र मेरो जुन दिन मैले जीवी राईको त कुरै छोडौँ, निकितालाई पनि मैले चिन्नुभन्दा अगाडिदेखिको इतिश्री खोजेर ऋण लिएकै पैसा पनि जस्तो अब 2 करोड ऋण लियो अनि फेरि 2 करोड कहीँ बुझाउनको लागि लिन्छ नि, त्यसलाई 4 करोड जोडेर 2011देखि 24सम्म गरेर सम्पत्ति शुद्धिकरण लगाएका छन्।
हो,
पेज चाहिँ यसो उल्टाएर त्यो काँसमा पऱ्यो टर्न गरेर राख्नुभएको।
टर्न गरेर राख्नु भएको हो।
अर्को चाहिँ एज अफ रेभुलेसन भन्ने बुक पनि निकै लगभग सक्न लाग्नु भएको रहेछ। त्यो चाहिँ अहिले जे होस् रवि लामिछाने चाहिँ उहाँ चाहिँ एकदमै किताब अध्ययन हुन त आज स्याटरडे भएर पनि होला होइन, जे होस् बुक पढ्नलाई चाहिँ तल्लीन देखेँ र दुईवटा बुक चाहिँ छेउमा राखेर चाहिँ अध्ययन गरिरहनु भएको अवस्था देखेँ। अस्ति यहाँलाई पनि जानकारी नै छ, अस्ति एकजना अधिवक्ता जसले छविलाल जोशीको पक्षबाट बहस गर्नुभएको थियो, अपूर्व खतिवडा।
कतिवटा हो।
अपूर्व खतिवडाले अस्ति इजलासमा एउटा कुरा चाहिँ पेस गर्नुभएको छ क्या, तर्क। हिजो पनि अब जस्तै अहिले नै शासन सत्तामा हुनुहुन्छ नि, चाहे हामी केपी ओलीको नाम लियौँ होइन, अब कुनै बेला ल प्रचण्डजी नै भनौँ, शेरबहादुर देउवा जो जो छन्, हिजोको शासकले पनि अहिले शासनमा आउनेहरूलाई विभिन्न किसिमको दुःख दिएर रोक्न खोजेकै हो होइन। त्यो खालको एउटा भनौँ न रवि लामिछाने एउटा व्यक्तिमाथि सारा राज्यको चाहिँ शक्ति चाहिँ त्यहाँ प्रयोग भएको जस्तो लाग्छ श्रिमान। यो सामान्य हो, भइरहन्छ। शासन सत्तामा बस्नेहरूले अर्को नयाँ परिवर्तन खोज्नेहरूको विरुद्धमा गर्ने यस्तै हो, तर यो अन्तिम होइन, फेरि भोलि पनि हुन्छ। रवि लामिछानेको ऊर्जामा कुनै कमी नै छैन। अस्ति मैले काठमाडौँमा भेटेको बेला, हिरासतमा भेटेको बेला भन्दा यहाँ चाहिँ मैले अझ बढी रवि लामिछानेको ऊर्जा पाएँ कि पत्रकारिता र पोलिटिक्स चाहिँ दुई फरक कुरा चाहिँ हो नै। कस्तो भने तपाईँ हामी पत्रकार, हामीले चाहिँ अब के हो इस्यु त्यो देखाउने हो र गलत कुराको खबरदारी गर्ने हो होइन, इन्फर्मेसन गर्ने हो। तर राजनीति भनेको चाहिँ त्यो आफैले लिडरसिप गरेर देश चलाउने कुरो रहेछ क्या। जब फलाम तातिन्छ नि, तातिँदा फलामले दुःख पाएको हुनसक्छ नि त, तर वास्तविक हतियार त त्यसपछि बनाएर निस्किन्छ नि त। फलाम नताती हतियार बन्दैन नि त। त्यस्तै अब अलिकति केही कुराहरू बुझ्नको लागि केही कुरा पढ्नु पनि पर्छ। यसले चाहिँ झन् आफूलाई बलियो बनाएको होइन, मजबुत बनाएको त्यो खालको एनर्जी, त्यो खालको कन्फिडेन्स पनि उहाँले बताउनु भएको छ।
जस्तो उहाँ भित्र हुँदै गर्दाखेरिमा मिडियाको बारेमा चाहिँ कतिको अपडेटेड हुनुहुँदो रहेछ, जस्तो राजनीतिक पोलिटिक्सको बारेमा भयो, अब बाहिर मार्केटमा चलेको हल्लाको बारेमा उहाँलाई जानकारी कतिको हुँदो रहेछ भन्ने अपडेटेड हुनुहुन्छ।
त्यो थाहा छ। उहाँ अहिलेको ताजा पोलिटिकल अपडेट पनि हुनुहुन्छ, मिडियामा आएका समाचार पनि उहाँलाई थाहा रहेछन् होइन। उहाँ बाहिरको समाचारभन्दा बाहिर हुनुहुन्न, तर यसको मतलब यो होइन कि उहाँले रेगुलरै त्यो न्युजभन्दा पनि उहाँले चाहिँ बढी चाहिँ बुकै पढिरहनु भएको मैले देखेँ। मैले हेर्दा चाहिँ जतिमा लगभग बसेँ आधी घन्टा जति, 25 मिनट आधी घन्टा बसेर गफ भयो।
दर्शकवृन्द, यति बेला तपाईँ देखिरहनु भएको छ हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा रहेका छौँ र रास्वपा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल यति बेला भने रवि लामिछानेलाई भेट्नको लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा आइपुग्नु भएको छ। दर्शकवृन्द।
खतरा आएको यार। जुम गर न। हो सर, राम्रो हुन्छ क्या। दामी उकालो भयो नि त। ल भयो नि त। दर्शकवृन्द, यतिखेर पोखराको जिल्ला प्रहरी कार्यालय कास्कीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति।
भेट भयो, किनभने मैले काठमाडौँमा पनि एकदमै छोटो भेट्न पाएको थिएँ, एकचोटि भेट्न मन थियो। अहिले पूर्वपक्षको लागि जुन किसिमले अहिले बहस भइरहेछ, अहिले उहाँ एकदमै किताब पढ्नलाई व्यस्त हुनुहुँदो रहेछ। अहिलेको प्रेजेन्ट अवस्थामा चाहिँ दुईवटा बुक उहाँले पढिरहनु भएको मैले देखेँ। थुप्रैवटा किताब पढिसक्नु भएको छ, जस्तो बीपी कोइरालाको जेल जर्नलहरूदेखि लिएर लका किताबहरू पनि पढिरहनु भएको छ। अहिले वर्तमान अवस्थामा चाहिँ विचार र विज्ञान होइन, खप्तड बाबाले लेखेको विचार विज्ञान भन्ने किताब पनि पढेको मैले त्यहाँ देखेँ। त्यो पढिरहेको छु भन्नु यसरी त्यो पेज चाहिँ यसो उल्टाएर त्यो काँसमा पढ्यो टर्न गरेर राख्नुभएको।
टर्न गरेर राख्नु भएको हो।
अर्को चाहिँ एज अफ रेभुलेसन भन्ने बुक पनि निकै लगभग सक्न लाग्नु भएको रहेछ। त्यो चाहिँ सन् 1600देखि 1600 पछाडिदेखि अहिलेसम्मका मेजर रेभुलेसनहरू चाहिँ विश्वमै कहाँ कसरी भए भन्ने कुराहरू चाहिँ त्यो एज अफ रेभुलेसन भन्ने त्यो बुकमा चाहिँ छ। अहिले जे होस् रवि लामिछाने चाहिँ उहाँ चाहिँ एकदमै किताब अध्ययन, हुन त आज स्याटरडे भएर पनि होला होइन, जे होस् बुक पढ्नलाई चाहिँ तल्लीन देखेँ र दुईवटा बुक चाहिँ छेउमा राखेर चाहिँ अध्ययन गरिरहनु भएको अवस्था देखेँ।
त्यसको अलावा अरू के भन्नुभयो? बाहिरका गतिविधिहरूलाई कसरी निहाल्नु भएको रहेछ, के रहेछ?
अस्ति यहाँलाई पनि जानकारी नै छ, अस्ति एकजना अधिवक्ता जसले छविलाल जोशीको पक्षबाट बहस गर्नुभएको थियो, अपूर्व खतिवडा।
कतिवटा हो?
अपूर्व खतिवडाले अस्ति इजलासमा एउटा कुरा चाहिँ पेस गर्नुभएको थियो क्या, तर्क। हिजो पनि अब जस्तो अहिले नै शासन सत्तामा हुनुहुन्छ नि, चाहे हामी केपी ओलीको नाम लियौँ होइन, अब कुनै बेला ल प्रचण्डजी नै भनौँ, शेरबहादुर देउवा, जो जो छन्, हिजोको शासकले पनि अहिले शासनमा आउनेहरूलाई विभिन्न किसिमको दुःख दिएर रोक्न खोजेकै हो होइन। आज त्यो खालको एउटा भनौँ न रवि लामिछाने एउटा व्यक्तिमाथि सारा राज्यको चाहिँ शक्ति चाहिँ त्यहाँ प्रयोग भएको जस्तो लाग्छ श्रिमान। यो सामान्य हो, भइरहन्छ। शासन सत्तामा बस्नेहरूले अर्को नयाँ परिवर्तन खोज्नेहरूको विरुद्धमा गर्ने यस्तै हो, तर यो अन्तिम होइन, फेरि भोलि पनि हुन्छ। तर हो यस्तै घडीमा चाहिँ आफ्नो त्यो हुन्छ नि एउटा निर्णायक र एउटा देश र जनताको लागि के गर्ने भनेर चाहिँ एउटा आफ्नो क्षमता देखाउने बेला चाहिँ अदालतको पनि आउँछ श्रिमान भन्नुभएको छ होइन। त्यो त तपाईँ हामीले पनि सुनेका थियौँ।
त्यो कुरा चाहिँ अब उहाँले पनि अलिकति सेयर गर्नुभयो। त्यहाँ इजलासको धेरै कुरा त गर्नु पनि मिलेन होला, तर पनि यो कुरा चाहिँ उहाँले पनि गर्नुभयो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म चाहिँ उहाँको हेल्थ कस्तो छ भन्ने पनि मलाई लागेको थियो।
यसमा मैले थोरै जोडिहालेँ होइन। अब यहाँ रवि लामिछानेलाई भेटेर आउने जो कोहीले पनि उहाँको ऊर्जा हुन्छ नि, एउटा जोस र जाँगर चाहिँ कति पनि मरेको छैन, उहाँ पहिला जस्तो हुनुहुन्थ्यो त्यति नै ऊर्जाशील हुनुहुन्छ भनेर सबैले भन्दै गरेर आउनु भएको छ। तपाईँले चाहिँ पर्सनली भेट्दाखेरि के पाउनुभयो पहिला र अहिलेमा उहाँको इनर्जी अथवा हुन्छ नि एउटा भित्रको आँट भरोसा एउटा हुन्छ नि, के पाउनुभयो तपाईँले?
रवि लामिछानेको ऊर्जामा कुनै कमी नै छैन। अस्ति मैले काठमाडौँमा भेटेको बेला, हिरासतमा भेटेको बेला भन्दा यहाँ चाहिँ मैले अझ बढी रवि लामिछानेको ऊर्जा पाएँ।
हजुर,
मैले त्यहाँ प्रश्नहरू गर्दा कतिपय प्रश्न त उत्तर दिएर मलाई नै भन्ने हुन्थ्यो, मतलब मलाई नै मतलब एकदम त्यो हुन्छ नि आत्मविश्वास चाहिँ उहाँमा एकदमै उच्च नै छ, एनर्जीमा कुनै कमी छैन, हेल्थ पनि अहिले ठिक देखियो। त्यति बेला जुन बिरामी हुन्थ्यो मैले त हेल्थ पनि सोध्नुपर्छ नि त, एउटा अब जे भए पनि होइन के छ कसो छ भनेर सोद्धाखेरि हेल्थ पनि एकदमै पर्फेक्ट छ भन्नुभयो। मजाले बसिरहनु भएको थियो, बुक पढिरहनु भएको थियो। उहाँको रवि लामिछानेको ऊर्जामा कुनै किसिमको एनर्जीमा कमी चाहिँ हिरासतमा आज मैले चाहिँ देखिनँ त्यहाँनिर।
जस्तो उहाँ राजनीतिमा लाग्नु पूर्व पत्रकारै हुनुहुन्थ्यो, पत्रकारिता गर्दै गर्दा तपाईँहरूको सम्बन्ध राम्रो थियो, के छ अलि विशेष केही कुराहरू भन्नुभयो एउटा विश्वासका आधारले अथवा जनतालाई यो कुरा चाहिँ पुर्याइदिनु है भनेर केही त्यस्तो
त्यस्तो भन्दा पनि उहाँले एउटा कुरा आज के चाहिँ मसँग गर्नुभयो भने यो कुरा सम्भवतः उहाँले गर्नु पनि भए मलाई स्मरण छैन कि पत्रकारिता र पोलिटिक्स चाहिँ दुई फरक कुरा चाहिँ हो नै। कस्तो भने तपाईँ हामी पत्रकार, हामीले चाहिँ अब के हो इस्यु त्यो देखाउने हो र गलत कुराको खबरदारी गर्ने हो होइन, इन्फर्मेसन गर्ने हो। तर राजनीति भनेको चाहिँ त्यो आफैले लिडरसिप गरेर देश चलाउने कुरो रहेछ क्या, देशलाई नै गाइड गरेर अगाडि लाने कुरो रहेछ। र उहाँले के भन्नुभयो भने म सायद पत्रकारिताबाट म यो कन्टेन्ट गरौँ, म यो गरौँ भनेर एक किसिमको यो यस्तो सिधा तरिकाले गइएको हुन्छ नि त होइन।
माइन्ड मेक गरिन्छ नि होइन, स्क्रिप्ट बनाइन्छ खोजिन्छ।
अब माइन्ड मेकअप गर्ने चाहिँ आज यो इस्यु छ, यो न्युज गर्ने, यो एङ्गलबाट जाने, त्यो किसिमको चाहिँ होइन रहेछ। र पोलिटिक्समा पनि त्यो यसरी जुन हिँडिन्छ नि त्यो चाहिँ हिँड्नु नहुने रहेछ। अलिकति धेरै कुराहरू पनि विचार चाहिँ छेउछेउमा गर्नुपर्ने रहेछ। त्यो चाहिँ अहिले कता कता महसुस हुन्छ। त it's okay, किनभनेदेखि त्यो एउटा अर्को पनि उदाहरण उहाँको राम्रो थियो कि जस्तो जब फलाम तातिन्छ नि, तातिँदा फलामले दुःख पाएको हुनसक्छ नि त, तर वास्तविक हतियार त त्यसपछि बनाएर निस्किन्छ नि त, फलाम नताती हतियार बन्दैन नि त। त्यस्तै अब अलिकति केही कुराहरू बुझ्नको लागि केही कुरा पढ्नु पनि पर्छ। यसले चाहिँ झन् आफूलाई बलियो बनाएको होइन, मजबुत बनाएको त्यो खालको एनर्जी, त्यो खालको कन्फिडेन्स पनि उहाँले बताउनु भएको छ।
जस्तो उहाँ भित्र हुँदै गर्दाखेरिमा मिडियाको बारेमा चाहिँ कतिको अपडेटेड हुनुहुँदो रहेछ, जस्तो राजनीतिक पोलिटिक्सको बारेमा भयो, अब बाहिर मार्केटमा चलेको हल्लाको बारेमा उहाँलाई जानकारी कतिको हुनुहुँदो रहेछ,
मिडिया त उहाँले धेरै त उहाँले हेर्नुहुन्छ जस्तो लागेन, तर पनि उहाँले मिडियै नहेर्ने, न्युजै नहेर्ने त्यो थाहा छ।
जस बाहिर मार्केटमा के भइरहेछ भन्ने कुरो अपडेटेड हुनुहुन्छ।
उहाँ अहिलेको ताजा पोलिटिकल अपडेट पनि हुनुहुन्छ, मिडियामा आएका समाचार पनि उहाँलाई थाहा रहेछन् होइन। उहाँ बाहिरको समाचारभन्दा बाहिर हुनुहुन्न, तर यसको मतलब यो होइन कि उहाँले रेगुलरै त्यो न्युजभन्दा पनि उहाँले चाहिँ बढी चाहिँ बुकै पढिरहनु भएको मैले देखेँ। मैले हेर्दा चाहिँ जति म लगभग बसेँ आधी घन्टा जति 25 मिनट आधी घन्टा बसेर गफ भयो, उहाँले चाहिँ न्युजभन्दा पनि बढी बुक पढेको देखेँ। तर जुन एउटा बेसिक न्युज हुन्छ नि त्यो न्युजमा चाहिँ उहाँ अपडेट नै देखिनु भयो।
जस्तो अन्त्यमा जस्तो भोलिबाट उहाँका वकिलहरूले बहस गर्ने भनेर आइरहेको छ, के छ त्यो विषयमा केही भन्नुभयो? कति कन्फिडेन्ट हुनुहुन्छ उहाँ आफूले चाहिँ छानेका अधिवक्ताहरूमाथि?
मैले त ढुक्क भएको देखेँ, मैले केही गरेकै छैन, केही गरेर सजाय हुन्छ सञ्जीवजी। सन् 2011देखि 2024सम्म मेरो धर्मपत्नी निकिता र मेरो जुन दिन मैले जीवी राईको त कुरै छोडौँ, निकितालाई पनि मैले चिन्नुभन्दा अगाडिदेखिको इतिश्री खोजेर ऋण लिएकै पैसा पनि जस्तो अब 2 करोड ऋण लियो अनि फेरि 2 करोड कहीँ बुझाउनको लागि लिन्छ नि, त्यसलाई 4 करोड जोडेर 2011देखि 24सम्म गरेर सम्पत्ति शुद्धिकरण लगाएका छन्।
हो,
सहकारी ठगीको मैले डे वानदेखि भनेको थिएँ मेरो साइन होइन किर्ते हो भन्दा भन्दा मेरो म घोक्रै थाक्ने गरी चाहिँ मुखै थाक्ने गरी मैले भनेको थिएँ। त्यो सञ्जीवजी तपाईँले देखिहाल्नुभयो, त्यो पुष्टि नै भएर आयो। भनेपछि मैले सहकारीको पैसा ठगेकै छैन, अनि त्यो सम्पत्ति शुद्धिकरणको केही छँदै छैन, सहकारी नठगेपछि सङ्गठित हुँदै हुँदैन, कसुरै केही गरेको छैन। अब एउटा प्रोसिडियरमा मैले कानुनलाई सहयोग गरेको छु, गरि नै रहन्छु, अदालतले जे भन्छ त्यो मलाई स्वीकार्य छ, गर्नैपर्छ। तर उहाँ रवि लामिछानेमा चाहिँ मैले एउटा एकदमै ढुक्क, मैले गल्ती गरेको छैन, अधिवक्ताहरूले बहस गर्नुहुन्छ, म चाहिँ बाहिर आरामले निस्किन्छु भन्नेमै हुनुहुन्छ।
मलाई कानुनले न्याय नदिने कुनै त्यस्तो ठाउँ छोडेको छैन भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ।
ढुक्क हुनुहुन्छ, मैले न्याय पाउँछु किनभने मैले के गल्ती गरेको छैन भने ढुक्क हुनुहुन्छ।
जस्तो संसद निलम्बनको विषयमा केही भन्नुभयो, अलि हतार गरे त्यो चाहिँ अलिक दुःख लागेछ भन्नुभयो भन्ने केही विशेष कुरा भयो।
त्यो त अब अघि मैले भने राज्य नै एउटा व्यक्तिमा माथि चाहिँ पुरै शक्ति लगाएपछि यी त छेउछेउमा आइरहने यस्ता कुराहरू त हुने भए। अब भोलि उहाँले चाहिँ साधारण तारिख या धरौटी भयो भनेदेखि कोर्ट गएर अदालत हिजोको नजिर जे छ टेकबहादुर गुरुङ कङ्ग्रेसकै माननीय सांसद, त्यो त भइ नै हाल्छ होला।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you. आज अचम्म भइरहेछ होइन, सधैँ म रिपोर्टिङ गर्न आउँथेँ, आज तपाईँहरूलाई मैले रवि लामिछानेलाई भेटेपछि चाहिँ बोल्नुपर्ने भयो। हस्।